साथीहरू नमस्ते सबैजनालाई। आज म ओल्ड गोवा चर्चमा घुम्न आएको छु। यो हेर्नुहोस्, यस्तो राम्रो छ यहाँ। ल हेर्न सक्नुहुन्छ तपाईहरुले, यो हेर्नुहोस् है। ल हामी यहाँ घुम्न आएको बेला यहाँ एकदम रमाइलो र ठाउँ छ यो। यो पुर्तगाल राज्यमा बनेको यो। अनि हामी यसरी यहाँ घुम्न आएका थियौँ र घुम्दाखेरि यहाँ धेरै साँझको अहिले 5 बजेको छ। यसरी हामी घुम्दाखेरि यहाँ धेरै रमाइलो भयो। अनि हामी यहाँ घुम्नको उद्देश्य भनेको के हो भने यहाँ पुरा आज मेला लागेको छ यहाँ। यसलाई ओल्ड गोवा भनेर भन्छ। जो पुर्तुगेजको पालामा यसलाई अङ्ग्रेजको पालामा ओल्ड भन्ने हुन्छ, ओल्ड गोवा, गोवा खास गरी यसलाई भनेको थियो पहिला। अहिले त पुरा गोवालाई नै गोवा भनेको छ। अहिले त्यतिखेर यसलाई नै गोवा भनेको थियो, त्यसैले यसलाई ओल्ड गोवा भनेर नामाकरण गरेको छ। र हामी यतातिर आउँदाखेरि यहाँ यस्तो राम्रो बोट बिरुवाहरू छन् र यति राम्रो सुन्दर ठाउँ छ। यो ठाउँलाई हामी यसरी घुम्नको लागि र टुरिस्टहरू नेपालबाट पनि आइरहेका छन् यहाँ सबैजना। र यो ठाउँमा अनि इन्डियाको त पुरै ठाउँको आएका छन् र पुरै गाउँको आएका छन्। प्रायः जसो यहाँ केथोलिकहरू र क्रिस्चियनहरूले ज्यादा मान्छन्। यहाँ विभिन्न किसिमका प्रजातिका केथोलिक मान्छेहरू आउँछन् यहाँ। तर एउटा केथोलिक नभएर पनि हिन्दूहरू पनि यहाँ दर्शन गर्न आउँछन् यो चर्चमा, किनभने यो पौराणिक कालमा बनेको हो। यो आज बनाउने त त्यस्तो ठाउँ छैन। यो पुरा माटो र ढुङ्गाबाट बनेको छ। यो ढुङ्गा र माटोबाट बनेको हुनाले यो यसको महत्त्व धेरै छ। र हामी यहाँ सबै नेपालीहरू र अरू ठाउँका पनि आउँछन्, विदेश विदेशबाट पनि घुम्न आएका हुन्छन् यहाँ यो हेर्नको लागि, विशेष गरी त यसलाई हेर्नको लागि भनेर यहाँ आएका हुन्छन्। र तपाईँहरू पनि यदि घुम्न आउनु, गोवा घुम्न आउनुभयो भने र यो ठाउँको बारेमा जानकारी छ र छैन भने यो ठाउँमा आएर जानकारी लिन सक्नुहुन्छ। यो हेर्नुहोस्, म तपाईँलाई देखाउँछु भाग। हेर्नुहोस्, यो पुरानो घर हो। यो एउटा खालि यहाँभित्र पिल्लर भन्ने छैन। घरको उसमा दिवार पिल्लर बनाएको हुन्छ नि पक्की घरको, तर यो छैन। यो घर कमसेकम 2 मिटर चौडाइ यसको बिम जस्तै भनौँ न चिनेर राखेको छ यसलाई। अनि यो साइडतिर पुरा घरहरू छन् र यो पछाडि यो टेन्टर बनाएको छ अहिले मेलाको लागि। त्यसैले यहाँ सबै मान्छेहरू अहिले टेन्टमा बसेर प्रार्थना गर्छन् र सबैजनाहरू बसेका हुन्छन्। र तपाईँहरू पनि यसरी घुम्न आयो भने कहिलेकाहीँ सम्झिनु, हामी पनि यहीँ छौँ र हामी घुम्नको लागि यहाँ आएका थियौँ। ल त है, अहिलेलाई छुट्टिन्छु, बाई बाई।